नमस्कार। आज हामी एउटा अलि फरक, निकै चर्चा गर्न लायक विषयमा कुरा गर्दैछौँ, कल्कीवाद। यो नेपालको लागि प्रस्तावित एउटा नयाँ सामाजिक आर्थिक मोडल हो।
हो, नमस्कार। यो अवधारणा Free Education and Health Care for All in Nepal .pdf भन्ने एउटा दस्तावेजमा आधारित छ, जसले नेपालमा ठूलै परिवर्तनको खाका कोरेको छ।
मैले पनि हेरेँ। यसले त नगदरहित अर्थतन्त्रको कुरा गर्छ अनि त्यसबाट भ्रष्टाचार, दाइजो जस्ता समस्या हटाएर सबैलाई निशुल्क शिक्षा र स्वास्थ्य दिने भन्छ। सुन्दा त निकै महत्वाकांक्षी लाग्छ है।
एकदमै। तर यसको पछाडि एउटा सोच छ। काठमाडौँमा 50 जना अर्थशास्त्री र 50 जना डाक्टरहरूको एउटा समूहले यो अवधारणा विकास गरेको देखिन्छ।
ए, त्यो त रोचक भयो। डाक्टर र अर्थशास्त्रीसँगै?
हो, यही नै यसको एउटा अनौठो पक्ष हो। सायद आर्थिक र सामाजिक स्वास्थ्यलाई सँगै हेर्न खोजिएको होला।
ल, त्यसो भए यो कल्कीवाद भनेको के हो, अलिकति खोलौँ न त। यसको खास आइडिया के हो?
कल्कीवाद नामै कल्की अवतारबाट लिएको जस्तो छ, जसले परिवर्तनको संकेत गर्छ। यसको मूल जड चाहिँ नगदरहित अर्थतन्त्र हो।
नगदरहित।
मतलब सबै कारोबार डिजिटल, सरकारी ब्याङ्कहरू मार्फत। यसले गर्दा हरेक पैसा कहाँ गयो, कहाँबाट आयो, सबै रेकर्ड हुने भयो।
ए, अनि पारदर्शिताका लागि ब्लकचेन प्रविधि पनि प्रयोग हुन सक्ने भनिएको छ है?
हो, त्यो पनि उल्लेख छ। ब्लकचेनले गर्दा त्यो रेकर्ड झनै सुरक्षित र पारदर्शी हुन्छ, कसैले सजिलै बदल्न नसक्ने।
भनेपछि यसको पहिलो निशाना चाहिँ भ्रष्टाचार भयो।
बिल्कुल। दस्तावेजको अध्याय 3 ले त भ्रष्टाचारलाई क्यान्सर नै भनेको छ। जब सबै कारोबार डिजिटल हुन्छ, घुस लिन वा दिन, पैसा लुकाउन एकदमै गाह्रो हुन्छ, असम्भव जस्तै।
त्यो त हो, हरेक कुराको ट्रेल बसेपछि त। तर दाइजो जस्तो सामाजिक कुरा नि, त्यो कसरी रोकिन्छ नगद नहुँदैमा?
ए, त्यो पनि गजबको तर्क छ। अध्याय 2मा अमानवीय दाइजो भनिएको छ। जब सबै आर्थिक गतिविधि पारदर्शी हुन्छ, दाइजोको नाममा हुने ठूलो लेनदेन लुकाउन सकिँदैन।
ए, मतलब सामाजिक दबाब बढ्ने भयो।
त्यो पनि हो। अनि अर्को कुरा, यसले महिलालाई आर्थिक रूपमा बलियो बनाउन पनि मद्दत गर्छ भनिएको छ। वित्तीय प्रणालीमा उनीहरूको पहुँच र नियन्त्रण बढ्दा दाइजो माग्ने हिम्मत कम हुन्छ कि भन्ने सोच होला।
ए, बुझे। अनि यी सबैबाट बचेको पैसाले चाहिँ निशुल्क शिक्षा र स्वास्थ्य?
हो, अध्याय 5 र 6मा त्यही भनिएको छ। नगदरहित हुँदा करछली घट्छ, भ्रष्टाचार रोकिन्छ। यसरी बढेको सरकारी आम्दानीलाई नै सबै नागरिकको शिक्षा र स्वास्थ्यमा लगाउने, खासगरी गाउँका र पछि परेका समुदायलाई प्राथमिकता दिने कुरा छ।
सुन्दा त राम्रै लाग्यो, तर यत्रो ठूलो परिवर्तन कसरी लागू गर्ने त? राजनीतिक दलहरूले मान्लान् र?
खै, त्यो नै सबैभन्दा ठूलो चुनौती हो। अध्याय 8मा राजनीतिक वृत्तबाटै प्रतिरोध आउन सक्ने कुरा स्वीकारिएको छ।
अनि उपाय?
एउटा निकै बोल्ड प्रस्ताव छ, जनमत संग्रह। अध्याय 7 अनुसार यदि राजनीतिक दलहरूले अवरोध गरे भने सिधै जनतामा जाने, संविधानको प्रावधान प्रयोग गरेर राष्ट्रिय जनमत संग्रह गर्ने।
ओहो, जनमत संग्रह, यो त सिधै प्रणालीलाई बाइपास गर्न खोजेको जस्तो देखियो नि।
अलि त्यस्तै सुनिन्छ। यो राजनीतिक इच्छाशक्तिभन्दा माथि उठेर जनताको अनुमोदन खोज्ने बाटो हो।
अरू चुनौतीहरू नि, जस्तै सबैको पहुँचमा इन्टरनेट, डिजिटल प्रविधि नहुन सक्छ, साइबर सुरक्षाको कुरा होला।
हो, ती सबै चुनौती स्वीकारिएका छन्। डिजिटल डिभाइड, साइबर सुरक्षा, निहित स्वार्थ समूहको विरोध। त्यसैले सुरुमा सहरबाट अनि बिस्तारै देशैभरि लागू गर्ने फेज्ड योजनाको कुरा पनि छ।
अनि विगतका क्रान्तिहरूको असफलतालाई पनि सम्बोधन गरेको छ है?
छ। अध्याय 9ले भ्रष्टाचारकै कारण पुराना प्रयास असफल भएको स्वीकार्छ अनि कल्कीवादलाई चाहिँ ती अधुरा वाचा पूरा गर्ने मौकाको रूपमा प्रस्तुत गरेको छ।
यसका लागि त जनतालाई बुझाउनु पर्यो, उनीहरूको साथ चाहियो।
एकदम। अध्याय 10ले जनचेतना, तल्लो तहबाट आन्दोलन, युवा र प्रविधिको भूमिकामा जोड दिएको छ। जनताको समर्थन बिना यो सम्भव छैन।
हो नि। भनेपछि सारमा कल्कीवाद भनेको प्रविधि, खास गरी नगदरहित प्रणाली प्रयोग गरेर पारदर्शिता ल्याउने, त्यसबाट भ्रष्टाचार र दाइजो हटाउने अनि बचेको स्रोतले सबैलाई निशुल्क शिक्षा, स्वास्थ्य दिने एउटा महत्वाकांक्षी प्रस्ताव रहेछ।
हो, जसलाई लागू गर्न आवश्यक परे जनमत संग्रहसम्म जान सकिने सोच समेत छ। यो एउटा निकै फरक दृष्टिकोण हो।
साँच्चै नै। यो कल्कीवादका कुरा त छँदैछन्, तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ जस्तो लाग्यो मलाई।
के प्रश्न?
सामाजिक विकृति हटाउन प्रविधिको प्रयोग गरेर यति धेरै पारदर्शिता ल्याउँदा व्यक्तिको वित्तीय गोपनीयता नि कहाँनिर सन्तुलन खोज्ने? समाजको हित ठूलो कि व्यक्तिको निजी स्पेस? यो बहस अब झन बढ्दै जाला जस्तो छ।
निकै सान्दर्भिक प्रश्न हो यो। प्रविधि र समाजको यो सम्बन्ध झनै जटिल बन्दै जानेवाला छ।